अब सहमति गर्न एकदमै कम कुराहरू मात्रै बाँकी छन् जहाँ डाक्टर केसीको कन्सेन्ट चाहिन्छ।
के कुरा हो नमिलेको?
त्यो
यदि कुरा भइसके
भनेपछि
अहिले हामीले
जस्ता
सर, त्यसको मतलब अब औपचारिकता मात्रै पाउन बाँकी होइन त, त्यो भन्न मिल्यो?
डिस्क्लोज नगरौँ भन्ने कुरो भएको छ। हजुर, अब केही होइन, त्यति पनि नबनाउँ, किनभने उहाँले म यो कुरा मान्दिनँ भन्नुभयो भने, एउटा कुरा मात्रै मान्दिनँ भन्नुभयो भने उहाँलाई जबरजस्ती गर्न सकिँदैन।
भनेपछि गोबिंदा केसीले नाइ भनेपछि अब वार्ता सफल नभएको मानियो, तपाईँहरूको तर्फबाट पुरा भयो।
हाम्रो तर्फबाट हामीले गर्ने कोसिस गऱ्यौँ, तर हामीले डाक्टर केसीको कन्सेन्ट त लिनु परेन। हामी त प्रतिनिधि मात्रै हौँ, हामी डाक्टर केसी होइनौँ, होइन? उहाँको अन बिहाफ हामीले काम गर्ने हो र उहाँलाई अब के के भयो भन्ने कुरा हामीले रिपोर्टिङ गर्नुपर्छ। उहाँले ठिक छ गो अहेड भन्नुभयो भने वार्ता सफल भयो, होइन यो कुरा यसरी मिलाउनुहोस्, यसमा मेरो रिजर्भेसन छ, यसो गरौँ भन्नुभयो भने त्यो कुरा फेरि हामीले प्रधानमन्त्रीको टिमलाई फेरि भन्नुपर्ने हुन्छ।
अब कहिले हुन्छ त्यो?
तुरुन्तै हुन्छ यो, विदिन यो
अनि भर्खरै तपाईँहरू गएर फर्किहाल्ने हो?
हजुरले अहिले डिस्क्लोज गर्नै नमिल्ने हो अहिलेको सहमति चाहिँ?
तुरुन्तै यो भइराखेको भने नगरौँ भन्ने सहमति भएको छ कि त्यही भएकाले।
ए।